रुँदै आज पनि छोरो बचाइदेऊ भनिन् मन्दिरमा आज पनि भगवानको बेइज्जत भयो। एक पटक मार्नेहरू गए तरबार दिएर, पटक पटक मार्यौ तिमीले प्यार दिएर। चौतारी बनाए जस्तो होइन देश बनाउने काम, सधैँ छिमेकीलाई सोध्छौ कस्तो बनाउनु पर्यो। यो बजार हो, यहाँ छोराले छोरा काटेर बस्छन्, केही काट्न नसक्नेहरू कुरा काटेर बस्छन्। च्यात्नेहरूलाई पनि पछुतो होस्, मलाई रुपियाँ बनेर च्यात्न मन छ।
मैले गजलकार राम अविरल विष्टको यो गजल वाचन गरेँ। यो गजल वाचनसँगै म पहिलो चरणका तीनवटा गजल वाचनका लागि गजलकार राम अविरल विष्टलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद दाइ कोमल सङ्घर्ष। फरक किसिमको माहौल पहिलोचोटि फेस गर्दैछु, खुसी लागिरहेको छ। थुप्रो दाईहरू हुनुहुन्छ, फेसबुकमा चिनेका जानेका अनुहारहरू पनि हुनुहुन्छ। फरक किसिमको माहौल। म धेरै बोल्दिनँ, नर्भस पनि छु अलिकति। गजल सुरु गर्छु। पहिलो गजल। बाबु आमाहरूको लागि ठुलो विपत्ति भयो, बाबु आमाहरूको लागि ठुलो विपत्ति भयो, बाबु आमाहरूको लागि ठुलो विपत्ति भयो। छोरो अग्लो भयो, अग्लो घरको जरुरत भयो। बाबु आमाहरूको लागि ठुलो विपत्ति भयो, छोरो अग्लो भयो, अग्लो घरको जरुरत भयो। आत्महत्या गर्न नसकेर घर फर्किँदै थिएँ, आत्महत्या गर्न नसकेर घर फर्किँदै थिएँ, आत्महत्या गर्न नसकेर घर फर्किँदै थिएँ। दुश्मनले हिर्काइदियो, मलाई बडो मद्दत भयो। आत्महत्या गर्न नसकेर घर फर्किँदै थिएँ, दुश्मनले हिर्काइदियो, मलाई बडो मद्दत भयो। छोरो अग्लो भयो, अग्लो घरको जरुरत भयो। आज पनि आमाले रुँदै आज पनि छोरो बचाइदेऊ भनिन्। आमाले आज पनि रुँदै छोरो बचाइदेऊ भनिन्। आमाले रुँदै आज पनि छोरो बचाइदेऊ भनिन्। मन्दिरमा आज पनि भगवानको बेइज्जत भयो, मन्दिरमा आज पनि भगवानको बेइज्जत भयो। तिमी जस्तो नबनेर हिजो ठिकै गरेको रहेछु,
तिमी जस्तो नबनेर,
तिमी जस्तो नबनेर हिजो ठिकै गरेको रहेछु, तिमी जस्तो नबनेर हिजो ठिकै गरेको रहेछु।
ठिकै गरेको रहेछु।
त्यही हालत हुने थियो आज तिम्रो जुन हालत भयो, त्यही हालत हुने थियो युनिक दाई, तिमी जस्तो नबनेर हिजो ठिकै गरेको रहेछु, त्यही हालत हुने थियो आज तिम्रो जुन हालत भयो। बाबु आमाहरूको लागि ठुलो विपत्ति भयो, छोरो अग्लो भयो, अग्लो घरको जरुरत भयो। दोस्रो गजल। एक पटक मार्नेहरू गए तरबार दिएर, एक पटक मार्नेहरू गए तरबार दिएर, एक पटक मार्नेहरू गए तरबार दिएर, पटक पटक मार्यौ तिमीले प्यार दिएर। एक पटक मार्नेहरू गए तरबार दिएर, एक पटक मार्नेहरू गए तरबार दिएर, पटक पटक मार्यौ तिमीले प्यार दिएर। जसलाई वर्षौंदेखि हाँसेको देख्न चाहन्थे,
जसलाई वर्षौंदेखि हाँसेको देख्न चाहन्थे,
जसलाई दाइ, जसलाई वर्षौंदेखि हाँसेको देख्न चाहन्थे, जसलाई वर्षौंदेखि हाँसेको देख्न चाहन्थे, मरेछ मलाई आँखाहरू उपहार दिएर। जसलाई वर्षौंदेखि हाँसेको देख्न चाहन्थे, मरेछ मलाई आँखाहरू उपहार दिएर। पटक पटक मार्यौ तिमीले प्यार दिएर। यो समयले फेरि मलाई क्रान्तिकारी बनायो, यो समयले फेरि मलाई क्रान्तिकारी बनायो, यो समयले फेरि मलाई क्रान्तिकारी बनायो, यो समयले फेरि मलाई क्रान्तिकारी बनायो। आमालाई चाउरिएको अनुहार दिएर, आमालाई चाउरिएको अनुहार दिएर एकपटक मार्नेहरू गए तरवार दिएर, पटक पटक मार्यौ तिमीले प्यार दिएर।
आहा, मिठो मिठो।
नवराज दाई अघि भन्दै हुनुहुन्थ्यो, त्यो गजल चाहिँ सुनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यो गजल चाहिँ सुनाउँछु। उहाँले कुन गजल भन्नुभएको थियो? छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो,
पछुताउनु पर्यो। आहा आहा,
छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो।
जन्मिएकोमा
यो मतला चाहिँ जो चाहिँ आमालाई चाहिँ अथवा बुवालाई गुमाइसकेका मान्छेहरूलाई चाहिँ बढी छुन्छ जस्तो लाग्छ। म मतला सुनाउँछु।
आहा
छोरो भएर,
आहा
धर्मेन्द्र दाई हुनुहुन्छ अगाडि, पहिलोचोटि दाईको अगाडि गजल सुनाउँदैछु।
आहा,
छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो, छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो, आज आमालाई रुँदै रुँदै जलाउनु पर्यो।
पछुताउनु पर्यो। आहा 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 आहा
छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो, आज आमालाई रुँदै रुँदै जलाउनु पर्यो।
आहा, जलाउनु पर्यो।
चौतारी बनाए जस्तो होइन यो देश बनाउने काम।
आहा, चौतारी बनाए जस्तो होइन यो देश बनाउने काम।
यो शेर चाहिँ सरकारलाई डेडिकेटेड गरेँ।
आहा,
चौतारी बनाए जस्तो होइन, चौतारी बनाए जस्तो होइन देश बनाउने काम, चौतारी बनाए जस्तो होइन देश बनाउने काम, सधैँ छिमेकीलाई सोध्छौ कस्तो बनाउनु पर्यो।
देश, आहा, देश बनाउने काम। आहा, देश बनाउने काम। आहा आहा, मिठो मिठो। आहा,
चौतारी बनाए जस्तो होइन यो देश बनाउने काम, चौतारी बनाए जस्तो होइन यो देश बनाउने काम, सधैँ छिमेकीलाई सोध्छौ कस्तो बनाउनु पर्यो।
बनाए जस्तो होइन कस्तो बनाउने। आहा, मिठो,
छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो, आज आमालाई रुँदै रुँदै जलाउनु पर्यो।
जलाउनु पर्यो।
तिमीले हात छाडेपछि मैले हात काटिदिएँ, तिमीले हात छाडेपछि मैले हात काटिदिएँ, तिमीले हात छोडेपछि मैले हात काटिदिएँ।
आहा आहा, मैले हात काटिदिएँ। आहा, मैले हात काटिदिएँ।
सोचे फर्किँदा तिम्रो औकात देखाउनु पर्यो,
आहा, मिठो मिठो
सोचे फर्किँदा तिम्रो औकात देखाउनु पर्यो।
मिठो मिठो,
छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो, आज आमालाई रुँदै रुँदै जलाउनु पर्यो।
जलाउनु पर्यो।
यति सम्मान पाएछन् कि बलात्कारीहरूले, निर्मला हत्याकाण्डको बेला लेखेको शेर हो, अझै पनि निर्मलाले न्याय पाउन सकेको छैन।
यति सम्मान पाएछन् कि
म यहाँबाट विस गर्छु न्याय पाउन्, हरेक निर्मला जस्ता चेलीहरूमा समर्पित गर्छु यो शेर चाहिँ। यति सम्मान पाएछन् कि, नवीनलाई सिधै भर्खर देख्दैछु दाइ, यति सम्मान पाएछन् कि बलात्कारीहरूले, यति सम्मान पाएछन् कि बलात्कारीहरूले समाचार हेर्न नसकेर आँखा फुटाउनु पर्यो।
आहा, बलात्कारीहरूले आहा,
यति सम्मान पाएछन् कि बलात्कारीहरूले समाचार हेर्न नसकेर आँखा फुटाउनु पर्यो।
आँखा फुटाउनु पर्यो।
छोरो भएर जन्मिएकोमा पछुताउनु पर्यो, आज आमालाई रुँदै रुँदै चलाउनु पर्यो। धन्यवाद। यो बजार हो, यहाँ छुराले छुरा काटेर बस्छन्।
आहा,
मुक्त दाइ, यो बजार हो, यहाँ छुराले छुरा काटेर बस्छन्।
यहाँ
यो बजार हो, यहाँ छुराले छुरा काटेर बस्छन्। केही काट्न नसक्नेहरू कुरा काटेर बस्छन्। यो बजार हो, यो बजार हो, यहाँ छुराले छुरा काटेर बस्छन्।
मिठो,
केही काट्न नसक्नेहरू कुरा काटेर बस्छन्। घरमा बुढी आमाले नुन खान पाएकी छैनन्।
घरमा बुढी आमाले नुन खाएकी
घरमा बुढी आमाले नुन खान पाएकी छैनन्।
नुन खान पाएकी छैनन्।
घरमा बुढी आमाले नुन खान पाएकी छैनन्।
बुढी आमाले
छोराहरू भट्टीमा कुखुरा काटेर बस्छन्।
मिठो मिठो मिठो।
घरमा बुढी आमाले नुन खान पाएकी छैनन्।
आहा
घरमा बुढी आमाले नुन खान पाएकी छैनन्।
मिठो,
छोराहरू भट्टीमा कुखुरा काटेर बस्छन्।
आहा
केही काट्न नसक्नेहरू कुरा काटेर बस्छन्। जुन जङ्गलमा हिजो मान्छे काट्थे क्रान्तिकारीहरू।
आहा आहा आहा,
यो शेर चाहिँ कस्तो भयो भन्दा, म पहिला अस्ति गाउँ जान्छु, थोरै जोड्न चाहेँ। दसैँमा गाउँ फर्केको थिएँ। मेरो एकजना माओवादी जनयुद्धमा म उहाँलाई देखेर एकदम डराइराख्थेँ कि मलाई तर्साइराख्ने एउटा अनुहार थियो होइन। म अस्ति दसैँमा जाँदाखेरि चाहिँ अस्ति जङ्गलमा भेटेको थिएँ कि उहाँले चाहिँ, अनि त्यो भेटेमा चाहिँ यो शेर लेखेको थिएँ होइन। शेर सुनाउँछु। यो बजार हो, यहाँ छुराले छुरा काटेर बस्छन्, केही काट्न नसक्नेहरू कुरा काटेर बस्छन्। जुन जङ्गलमा मान्छे काट्थे हिजो क्रान्तिकारीहरू, जुन जङ्गलमा मान्छे काट्थे क्रान्तिकारीहरू, जुन जङ्गलमा मान्छे काट्थे क्रान्तिकारीहरू, त्यही जङ्गलमा अचेल दाउरा काटेर बस्छन्। जुन जङ्गलमा मान्छे काट्थे क्रान्तिकारीहरू, जुन जङ्गलमा मान्छे काट्थे क्रान्तिकारीहरू, जुन जङ्गलमा मान्छे काट्थे क्रान्तिकारीहरू, त्यही जङ्गलमा अचेल दाउरा काटेर बस्छन्। यो बजार हो, यहाँ छुराले छुरा काटेर बस्छन्, केही काट्न नसक्नेहरू कुरा काटेर बस्छन्। अन्तिम गजल, भरियाको पसिना पुछिदिन मन छ,
भरियाको पसिना,
भरियाको पसिना पुछिदिन मन छ, मलाई पिपल बनेर उम्रिन मन छ। भरियाको पसिना पुछिदिन मन छ, मलाई पिपल बनेर उम्रिन मन छ। देशको सिमाना नाग्ने बेलामा, देशको सिमाना नाग्ने बेलामा, देशको सिमाना नाग्ने बेलामा नदीहरू भन्दै थिए रोकिन मन छ।
देशको सिमाना,
देशको सिमाना यतै, देशको सिमाना नाग्ने बेलामा, देशको सिमाना नाग्ने बेलामा नदीहरू भन्दै थिए रोकिन मन छ, मलाई पिपल बनेर उम्रिन मन छ। च्यात्नेहरूलाई पनि पछुतो होस्,
च्यात्नेहरूलाई पनि,
च्यात्नेहरूलाई पनि पछुतो होस्, च्यात्नेहरूलाई पनि पछुतो होस्, मलाई रुपियाँ बनेर च्यात्न मन छ। च्यात्नेहरूलाई पनि पछुतो होस्, च्यात्नेहरूलाई पनि पछुतो होस्, च्यात्नेहरूलाई पनि पछुतो होस्, मलाई रुपियाँ बनेर च्यातिन मन छ। भरियाको पसिना पुछिदिन मन छ, मलाई पिपल बनेर उम्रिन मन छ। म त प्रेमी हुँ, म त प्रेमी हुँ, अझै प्रेम गर्न मन छ। युनिक दाइ, म त प्रेमी हुँ, म त प्रेमी हुँ, अझै प्रेम गर्न मन छ। म त प्रेमी हुँ, अझै प्रेम गर्न मन छ, जस्तो भाँचिएको खुट्टालाई दौडिन मन छ। म त प्रेमी हुँ, अझै प्रेम गर्न मन छ। म त प्रेमी हुँ, अझै प्रेम गर्न मन छ, जस्तो भाँचिएको खुट्टालाई दौडिन मन छ। भरियाको पसिना पुछिदिन मन छ, मलाई पिपल बनेर उम्रिन मन छ। सम्पूर्णमा हार्दिक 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 धन्यवाद यो साथ र सहयोगको लागि। कमल दाईले फेरि पनि धन्यवाद। आयोजकप्रति नतमस्तक छु। धन्यवाद तपाईँहरूको समयको लागि।